त्यस्तो प्रेसर त हामीलाई के थाहा छैन, तर आज चौथो दिन भयो होइन। चौथो दिनको दिन हामीलाई महानगरपालिकाबाट डिएसपीजी आउनु भएर स्थानको स्वीकृति लिनुभएको छ कि छैन भनेर सोध्नुभयो र उहाँलाई चाहिँ मैले सिडिओको स्वीकृति पेपर चाहिँ देखाउन खोजेको थिएँ, जुन हाम्रो एडमिनज्यूसँग थियो। अलि ढिला भएर त्यो उहाँले हेर्न पाउनु भएन। उहाँले चाहिँ के भन्नुभयो भने स्थानको स्वीकृति हुनुपर्छ, स्वीकृति नभइकन यहाँ बस्न पाइँदैन, स्वीकृति लिएर आउनुभयो भने चाहिँ ठिक छ, होइन भने मैले हटाउनुपर्छ भन्ने जस्तो उहाँले कुरा गर्नुभयो। तर मैले चाहिँ आजको दिनसम्म खै कहिल्यै आन्दोलनको लागि कहीँबाट स्वीकृति लिनुपर्छ जस्तो चाहिँ सुनेको थिइनँ। किन भन्दा आन्दोलनको स्वीकृति गभर्मेन्टले दिने किन, गभर्मेन्टमा आफै गल्ती छु, तिमीहरू चाहिँ रोडमा उत्री भनेर स्वीकृति दिने, त्यो त मैले अहिलेसम्म सुनेको चाहिँ थिइनँ। तर पनि ठिकै छ, यदि त्यस्तो कुनै कानुनी प्रावधान छ कि भनेर हामी गएको चाहिँ छौँ। अब बेलुकासम्म थाहा हुन्छ के हुन्छ भनेर।
तपाईँले हाम्रो मेसेज, सही मेसेज फ्लो गर्नलाई सहयोग गरिदिनु भएको छ र फेरि पनि अघिकै कुरामा दोहोऱ्याउँदाखेरि राजनीतिक घुसपैठका कुराहरू छन्, त्यसको हामी स्ट्रिक्टली खण्डन गर्दछौँ। तपाईँहरूको मिडिया मार्फत विश्वभर छरिएका नेपालीहरूले यो मेसेज पाएर विभिन्न ठाउँबाट सोलिड्यारिटी प्रकट गर्नुहुनेछ भन्ने अब हामीले अपेक्षा गरेका छौँ। अस्ति अमेरिकामा पनि केही दिन अगाडि एउटा प्रोग्राम भएको रहेछ, सोलिड्यारिटी फर डाक्टर केसी भनेर। यो देशैभरि र अन्तर्राष्ट्रिय स्तरमा रहेका नेपालीहरूले पनि यसमा यो प्रोग्राम हेरेर साथ दिनुहुनेछ र सबैजनालाई सक्नुहुन्छ भने यहीँ आएर साथ दिनुहोस्, सक्नुहुन्न आफ्नो गाउँठाउँमा कार्यक्रम गर्नुहोस्, विदेशमा हुनुहुन्छ भने त्यहाँबाट सोसियल मिडियादेखि लिएर विभिन्न क्याम्पेनहरू गर्नुहोस्। सबैजनालाई यसमा साथ दिनको लागि हामी आह्वान गर्दछौँ।
महँगो जुन शुल्क लिएर मेडिकल कलेज चलाइरहनु भएको छ, महँगो शुल्क लिएर चाहिँ अब प्राइभेट हस्पिटलहरू हुनुहुन्छ, मनोमानी रूपमा चाहिँ चलाइरहनु भएको छ, उहाँहरू सबै हुनुहुन्छ, नेतालाई मात्रै पनि भन्ने होइन। अब मेन कुरा भनेको पोलिसी मेकिङ लेभलमै हो होइन। अब पोलिसी मेकिङ लेभलमै चाहिँ अलिकति उ गर्नुपर्छ भन्ने कुरा पनि हो।
भोकै चाहिँ किन बस्नुभयो आफूलाई दुःख दिएर?
होइन, खासमा यस्तो यो सम्पत्ति कसको हो भन्ने कुरा हो होइन। हामी एउटा देशवासी भइसकेपछि, नेपाली भइसकेपछि यो नेपालको चिज भनेको हाम्रो चिज हो होइन। जुन चिजलाई हामीले आफैले क्षति पुऱ्यायौँ भने त्यो भनेको त भोलि हामीले हाम्रो पुस्ता, हामी पछिको पुस्ताले त पाउँदैन नि त। जस्तै अहिले धरहराकै कुरा गर्नुहोस्, पछिको पुस्ताको लागि छ त छैन नि, त्यो हामीले भत्काएको त होइन। तर पनि त्यस्तो कामहरू किन गर्ने जुन कामले चाहिँ हामीलाई नै क्षति हुन्छ। यो कामले चाहिँ के हुन्छ भन्दा सरकारलाई एउटा दबाब दिन्छ नि त, कसैको पनि क्षति गरिँदैन। त्यो भएर चाहिँ हामी यतातिरबाट लाग्यो भन्दाखेरि अब हामी पार्टीगत पनि होइन, एउटा स्वच्छ नितान्त समाजसेवा गर्ने हाम्रो युवाहरूको जमातले गरेको एउटा यो भनौँ न एउटा बेग्लै तरिका भनौँ आजसम्मकै हजुर अभियान चाहिँ।
यो अनसनमा, यो 11औं आमरण अनसनलाई चाहिँ निर्णायक बनाउनै पर्छ, किन हामी धेरैवटा अनसनमा लागिसक्यौँ। अब फेरि माग पुरा भयो, कार्यान्वयन नहुने, यसपाला चाहिँ हामी कार्यान्वयनतर्फ पनि हामी चाहिँ केन्द्रित हुने भनेर हामी यो डाक्टर केसीको अनसन नतोडिन्जेल हामी यो रिले अनसनमा बसिरहनेछौँ। र माग पुरा भइसकेपछि पनि हाम्रो जो डक्टर्सहरू हुनुहुन्छ, डक्टर सोसाइटी अफ नेपालदेखि लिएर अरू हाम्रो स्टुडेन्ट एसोसिएसन, डक्टर्सका स्टुडेन्ट एसोसिएसन, उहाँहरूसँग चाहिँ हामीले एउटा अलायन्स बनाएर माग कार्यान्वयनको लागि सेकेन्ड ब्यालेन्स गरिरहन्छौँ, ताकि अर्को 12औं आमरण अनसन बस्नु नपरोस्। हामी शनिबार अनसन थालेको थियौँ।
र हाम्रो यहाँ प्रहरीहरूसँग हामीले समन्वय गरेका थियौँ। उहाँहरूले जिप्रकाको अनुमतिको कुरा गर्नुभएको थियो। शनिबार जिप्रका बन्द हुने भयो अनि हामी जिल्ला प्रशासन कार्यालय बबरमहल काठमाडौँ, अनि हामी बस्यौँ शनिबार र आइतबार हामीले जिल्ला प्रशासन कार्यालयबाट हामीले अनुमति लिएर आज हामी चौथो दिनमा आइपुगेका छौँ।
जिप्रका भन्नाले अडियन्सहरूलाई भन्नु,
र आजसम्म कुनै कठिनाइ थिएन। यहाँ महानगरपालिकाको प्रतिनिधि आउनु भएको रहेछ, तपाईँहरूले अनुमति लिनुभएको छैन रहेछ, तपाईँहरू एक घन्टाभित्र महानगरपालिका आउनु होला, होइन भने हामी यो अनसन चाहिँ तपाईँहरूको हामी यो सबै उठाइदिन्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो। र हामी महानगरपालिका पुगेका थियौँ। त्यहाँ हामीले प्रशासनमा कुरा गर्दाखेरि अनुमति दिन मिल्दैन, तपाईँहरूलाई हामी उठाउँछौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि हामी मेयरको कार्यालयमा गएका थियौँ अनि हाम्रो मेयरज्यू भेट भएन, उहाँ बाहिर जानुभएको रहेछ र त्यहाँ पनि लेटर बुझ्न मान्नु भएन। र हामीले मेयरको भिजिटिङ कार्ड लिएर आएका छौँ र हामीले त्यो पत्र चाहिँ दर्ता शाखामा दर्ता गराएर आएका छौँ। र अब हामीले गर्ने भनेको दबाब स्वरूप अब यही लेटर रिसिप्ट कपीलाई चाहिँ हामीले मेयरको इमेल एड्रेसमा चाहिँ सबै साथीहरूले चाहिँ इमेल गरेर एउटा हाम्रो यो राम्रो कामको लागि चाहिँ तपाईँहरूले साथ दिनु पर्यो, चाहिँ अनुमति प्रदान गर्नु पर्यो भन्ने हिसाबले हामीले एक किसिमको प्रेसराइज गर्ने चाहिँ सोचेका छौँ।
लोकेसन चाहिँ माइती घर नै किन चुज गर्नु, एकदम सेन्टरमा परेर हो कि खास कारण के हो?
अब माइती घर अब हाम्रो र्यालीको पोइन्ट पनि यहीँबाट सुरु भएको थियो। अनि अब यहाँ सरकारी अफिसहरू, मन्त्रालयहरू, अब विभिन्न पत्रकार सङ्घहरू पनि यहीँ नजिकै छ। सबैको आँखा पर्ने भएको कारणले चाहिँ हामीले माइती घर नै चुज गरेको।
तपाईँसँग अब कारण पनि छ होला होइन, गोविन्द केसीको सपोर्ट भन्दा नि पुरै नेपाललाई अभियसली उहाँलाई पनि सपोर्ट गर्दै गरेर यो अनसन गरिराख्नु भएको होला। तपाईँको हातमा नि यो सत्याग्रहका यो मागहरू छन्, थोरै यसलाई एक्सप्लेन गरिदिनु न।
अब जस्तै हाम्रो माथिमा आयोगले चाहिँ बुझाएको प्रतिवेदन छ, जसलाई चाहिँ तपाईँको चिकित्सा ऐन लागू गर्नको लागि विभिन्न सुझावहरू दिएका छन् होइन। त्यसले चाहिँ तपाईँको अब नेपालको चिकित्सा क्षेत्रमा सरलता, सुलभता होइन, अनि गुणस्तरीयता मेन त्यही तिनवटा पोइन्ट हो। त्यसको लागि चाहिँ विभिन्न अब उहाँहरूले सुझावहरू दिनुभएको छ। त्यो सुझावलाई चाहिँ कार्यान्वयन गराउनको लागि गोविन्द केसी अनसनमा हुनुहुन्छ, उहाँको सपोर्टमा हामी पनि अनसनमा छौँ।
यस्तो छ, हाम्रो भनाइ के छ भन्दा सपोर्ट चाहिँ पार्टीहरूले दिन्छु भन्दै आउनु भएको छ होइन।
कुन कुन पार्टी नाम लिनु मिल्छ?
जस्तै विवेकशील पनि आउनुभयो, मैले अघि हाम्रो एकजना नयाँ शक्तिबाट पनि भेटेको थिएँ। उहाँहरूलाई चाहिँ मैले के चाहिँ भनेको छु भने हाम्रो यहाँभित्र आइसक्दाखेरि तपाईँले पार्टीको जुन एउटा लुगा छ त्यसलाई चाहिँ बाहिर राखेर नितान्त समाजसेवी भएर आउनुपर्ने हुन्छ। पार्टीगत सहयोग हामी कुनै पनि लिँदैनौँ, व्यक्तिगत सहयोग दिन आउनुहुन्छ भने अवश्य हजुरलाई हामी आज राख्छौँ, तयार छौँ, त्यही नै हो।
पर्सनल लाइफमा अभियसली इफेक्ट परिरहेछ। हाम्रो यज्ञ ढकाल हुनुहुन्छ अर्को एडमिन, उहाँलाई पनि जबमा अलिकति कठिनाइ दिउँसो यहाँ आउनुपर्ने अवस्था छ। मलाई पनि अलिकति जबमा कठिनाइ छ। साथीहरू हुनुहुन्छ, इभन हिजो राति 7 बजीदेखि बस्नु भएको साथी हुनुहुन्छ, आज 1 बजीसम्म पनि बसिरहनु भएको छ। उहाँहरूलाई पनि पर्सनल कठिनाइ परेकै छ। बट डाक्टर गोविन्द केसी केही पनि नखाइकन आमरण अनसन बसिरहनु भएको छ भने हामी केही घन्टा सेक्रिफाइस गरेर रिले अनसनमा बस्नलाई त्यतिको चाहिँ हामीले एउटा सेक्रिफाइस चाहिँ गर्न हामी रेडी हुनुपर्छ जस्तो लाग्छ। र यही साथीहरू सेक्रिफाइस गर्नको लागि रेडी हुनु भएर नै आउनुभएको, कसैले पनि त्यति दुःख मनाउ गर्नुभएको छैन।
अनि अन्य मेम्बरहरूको पनि सपोर्ट छ कि एक्लै बस्दै हुन्छ, कतिजना हुनुहुन्छ?
जस्तै तपाईँको एक सिफ्टमा हामीले चाहिँ 7 देखि 8, 7 देखि 10 को हामीले टेन्टेटिभ हामीले ऊ गरेको छौँ होइन। त्यसरी नै आइरहनु भएको छ। 10 जना आउनुहुन्छ, 10 जना हामी जान्छौँ, 10 जना आउनुहुन्छ, 10 जना जान्छौँ गरेर चाहिँ अहिलेसम्म गरिरहेछौँ। यही प्रक्रिया हाम्रो गोविन्द केसीको माग सम्बोधन नभएसम्म चलिरहनेछ।
तपाईँले खाना पनि खानुभएको छैन, पानी पनि खानुभएको छैन, एकदम पुरै।
हजुर, यो अनसनको पिरियडसम्म चाहिँ हामीले खाना पानी केही पनि खाएको छैनौँ, हामी खाना दिने पनि छैनौँ हामी।
अनि आफ्नै साथीभाइहरूले पनि अब यसो नगर हुन्छ नि, अब गाह्रो हुन्छ नि त भोकै बस्दाखेरि, साथीहरूले त्यस्तो चाहिँ के भन्नु भएन?
होइन, साथीहरूबाट त राम्रो रेस्पोन्स आइरहेको छ, साथीहरू आइराख्नुहुन्छ, हामी पनि गर्छौँ भनिरहनु भएको छ। अनि अब एकैचोटि सबैजना राख्ने भन्दा नि हामीले चाहिँ त्यही अब त्यो सपोर्टलाई चाहिँ अब सेड्युल मिलाएर होइन हामीले गरिरहेका छौँ। त्यस्तो त भएको छैन, त्यस्तो विरोध चाहिँ आएको छैन।
हामीसँग हुनुहुन्छ एमआरआरको साथीहरू, विगत 3 दिनदेखि रिले अनसनमा बसिराख्नु भएको छ र आज यो चौथो दिन हो। कहिलेसम्म बस्नुहुन्छ त्यो बारेमा बुझौँ। कि हामीसँग हुनुहुन्छ नवराज बस्ताकोटीज्यू, के तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले अब यो रिले अनसनमा बसिराख्नु भएको रहेछ है, कति दिन भयो, थोरै किन यो गर्न लाग्नुभयो भनिदिनुहोस् न।
जो डाक्टर गोविन्द केसी चाहिँ 11औं पल्ट अनसनमा बसिरहनु भएको छ।
अनि हामीहरू चाहिँ अब पुरानो प्रोग्रामहरू भनेको हामीले चाहिँ उहाँको समर्थनमा र्याली मात्र निकाल्ने हुन्थ्यो। र्याली मात्र निकालेर चाहिँ अलिक प्रेसर नभएको हो कि भन्ने फिल भएर अस्ति 14 गते शनिबारको दिन यहाँबाट चाहिँ बानेश्वरसम्म एउटा र्याली निस्केको थियो। र्यालीकै क्रममा हाम्रो चाहिँ प्लान बन्यो, हामी पनि रिले अनसनमा बसौँ न त भनेर चाहिँ हामीले रिले अनसन चाहिँ त्यहाँबाट स्टार्ट गरेको हौँ। यो अनसन चाहिँ हामीले 3 सिफ्टमा गर्छौँ, बिहान 7 बजीदेखि 1 बजीसम्म, 1 बजीदेखि बेलुका 7 बजीसम्म, अनि 7 बजीदेखि फेरि बिहान 7 बजीसम्म चाहिँ 3 सिफ्टमा चाहिँ हामीले सिफ्ट वाइज चाहिँ हामीले रिले अनसन गरिदिएको छौँ। आज चौथो दिन चलिरहेको छ।
रिले भनेपछि यो टर्न वाइज हुने हो?
हजुर हजुर, टर्न वाइज हो। एउटा सिफ्ट उठेर जानुहुन्छ, एउटा सिफ्ट आउनुहुन्छ अनि अर्को सिफ्ट उठेर जानुहुन्छ, यसरी हामी गरिरहेको।
यो अनसन बसिराख्नु भएको छैन, आफै अब इन्डिभिजुअली पनि कठिनाइहरू त भइरहेकै होला नि है?
कठिनाइ त अलिअलि भएकै छ, अब पानी परिरहेको हुन्छ, ओपन ठाउँ छ, कहिले अब प्रशासनको ऊहरू हुन्छ।
अब तपाईँहरूको यो हुन्छ नि यो एक्सनले चाहिँ कस्तो के फरक पार्ला त?
विभिन्न पहिला पनि गोविन्द केसीको माग सुनवाई नभएको त होइन, विभिन्न सम्झौताहरू भए, कार्यान्वयन भएनन् नि। त्यो कार्यान्वयनलाई चाहिँ हामीले निर्णायकमा लैजाउँ भनेर नै हामी बसेको छौँ। हेरौँ अब कहाँसम्म मोडिन्छ।
अब तपाईँहरू एमआरआर पनि अब भर्चुअली एक्जिस्ट गर्नुहुन्छ जस्तो लाग्छ नि त हामीलाई त होइन, फेसबुकमा छ तर चाहिँ फिजिकल्ली नै आइदिनु भएको छ नि त। अब एमआरआरकै ग्रुपहरूले चाहिँ के अरू मेम्बर हुनुहुन्छ नि त, देशभरि छ, अब बाहिरको मेम्बरहरू नि इन्भल्भ हुन सक्नु चाहनुभयो भने चाहिँ कसरी आउन सक्नुहुन्छ?
जस्तै अब काठमाडौँ बाहिर, नेपालभित्रकै कुरा गरौँ, काठमाडौँ बाहिर पनि पहिला हामीले हेटौँडा, चितवन विभिन्न ठाउँबाट डाक्टर गोविन्द केसीको सपोर्टमा विभिन्न कार्यक्रमहरू गरेको थियो। हेटौँडामा त 2 वर्ष अगाडि त मैले आफैले पनि लिड लिएको थिएँ, उहाँहरूले पनि गरिराख्ने ऊहरू प्लानहरू बनाइराख्नु भएको छ, सायद गर्नुहुन्छ होला भन्ने। माग पुरा नभएसम्म हाम्रो चाहिँ यो रिले अनसन जारी नै रहनेछ। होइन, रिले अनसन हो, 7 घन्टा 8 घन्टा नखाँदा त खासै त फरक त नपर्ला। डाक्टर गोविन्द केसी यत्रो 12-13 दिनदेखि चाहिँ केही नखाइकन बसिरहनु भएको छ, हामीलाई त 7-8 घन्टा त हो। उहाँ चाहिँ उहाँले चाहिँ उहाँ आफ्नो लागि त अनसन बसिरहनु भएको छैन पक्कै पनि। गरिबको छोराले पनि डक्टर पढ्न पाउनुपर्छ, गरिब मान्छेले पनि पैसा नभएर चाहिँ उपचार गर्न नपाउने भन्ने होइन, उहाँहरूले पनि गर्न पाउनुपर्छ। हरेक अब बन्ने हरेक प्रदेशमा चाहिँ एक एकवटा चाहिँ सरकारी मेडिकल कलेज हुनुपर्छ। यस्ता मागहरू छन् होइन, यी मागहरू भनेको हाम्रै लागि हुन्, हामीले त्यही कारणले नै हामीले सपोर्ट गरिरहेका छौँ नि।
जस्तै मैले यो ब्लड सम्बन्धीको कुरामा कुरा गर्न चाहेँ होइन, केही समय अगाडि हाम्रो men's and women's room reloaded भन्ने फेसबुक ग्रुप थियो। उहाँहरूले ब्लड डोनेसनको प्रोग्राम राख्नुभएको थियो फ्राइडे। सटरडे मर्निङ हामी ब्लडको खोजीमा हिँड्यौँ, हामीलाई ब्लड ब्याङ्कले ब्लड छैन भन्नुभयो। मतलब हामीले आजको दिनमा ब्लड डोनेट गर्छौँ, भोलिको दिनमै हामीलाई ब्लडको अभाव पर्छ। यो कुन किसिमको सिस्टमेटिक छ भन्ने कुरा हो होइन। अब कतिपय ठाउँहरूमा तपाईँ टिचिङमा जानुहोस्, ब्लड टेस्ट गरेको छुट्टै प्राइस छ। तपाईँ यता अब कुनै प्राइभेट हस्पिटलमा आउनुहोस्, कुनै शिविरमा जानुहोस्, कुनै क्लिनिकमा जानुहोस्, हरेक ठाउँमा हरेक किसिमका प्राइस पाउनुहुन्छ। यो चाहिँ किन? रगत त मेरै यो चेक गर्ने मेसिनले नै हो, ठाउँ अनुसारको प्राइस किन होइन र? यो एउटा विवाद हो। म आफै पनि अपरेसन गर्दा पनि मैले भोगेका कुराहरू छन्, तर ठिकै छ, धेरै कुराहरू खोल्न चाहिनँ।
बसिराख्नु भएको छ। अरू फेसबुक ग्रुपहरूले नि हुन्छ नि के कोलाबरेट गरौँ हामी अझ सपोर्ट हुन्छ, त्यस्तो कुरा आएको छ कि छैन?
जस्तै यसमा चाहिँ हामीलाई डक्टर एसोसिएसन अफ नेपाल होइन, उहाँहरूले गरिरहनु भएको छ। अर्को solidarity of doctor KC alliance, उहाँहरूले त आफैले solidarity of doctor KC alliance आफैले उहाँहरू आफैले पनि गरिरहनु भएको छ। त्यसको अलावा अरू फेसबुक ग्रुपका अरू साथीहरू पनि पार्टिसिपेसन चाहिँ हामीले देखि नै रहेका छौँ।
अब फेरि अब कहिलेसम्म बस्ने प्लान छ होइन, यो कस्तो रूपमा जान्छ यो अनसन चाहिँ भनिदिनुहोस्।
बस्न त हाम्रो यो डाक्टर गोविन्द केसीको माग सम्बोधन नभएसम्म नै यही रूपमा जान्छ हाम्रो।
सरकार अथवा जसले माग पुरा त आखिरमा सरकारले नै होइन, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
अब सकेसम्म चाँडै माग सम्बोधन गरिदिनुहोस्, किनभने तपाईँको सरकारको पालामा कुनै राम्रो काम भएको छ भने तपाईँले यसको क्रेडिट चाहिँ अब धेरै अगाडिसम्म लिन सक्नुहुनेछ होइन। मेन कुरा दिगो कुरा हुन्छ होइन, दिगो विकासको लागि यो चाहिँ गरिदिनै पर्ने हुन्छ।
हस्, धन्यवाद तपाईँलाई र बेस्ट अफ लक।
हजुर, धन्यवाद।
डक्टरहरू उत्पादन हुँदै जान्छन्। विश्वविद्यालयले शुल्क निर्धारण गरिसकेपछि बिचमा चलखेलको चान्सेस पनि हुँदैन। सरी, एउटा स्ट्यान्डर्ड शुल्क हुन्छ र स्वास्थ्यमा सबैजनाको समान पहुँच हुन्छ नि। वास्तवमा यो डाक्टर केसीले माग राखेर चाहिँ यसरी अनसन बस्नुभन्दा पनि कुनै सरकारले चाहिँ उहाँले सम्बोधन यो माग उठाउनुभन्दा पहिल्यै ल यस्तो यस्तो चाहिँ हामी सिस्टमेटिक बनाउँछौँ भनेर बनाउनु भयो भने सरकारको नै हाई हाई जस्तो हुन्छ जस्तो लाग्छ। जसरी कुनै पालामा के बने, कुनै पालामा के बने, एउटा एउटा सरकारलाई सम्झिन्छन् भने ल यो सरकारले चाहिँ स्वास्थ्य क्षेत्रमा यस्तो काम गर्यो भनेर सधैँभरि सम्झिरहनेछन्। डाक्टर केसीको माग पुरा गराउन दबाब लिनुभन्दा पनि सरकारले चाहिँ के लिनु, मेरो पालामा स्वास्थ्य क्षेत्रमा मैले यस्तो सुधार ल्याएको थिएँ, सबै जनताले चाहिँ मलाई आशीर्वाद दिइरहेका छन्, हामीलाई आशीर्वाद दिइरहेका छन् भनेर सरकारको नेतृत्व लिइरहेका हाम्रा मन्त्रीमण्डलका अध्यक्ष मन्त्री चाहिँ सबैले चाहिँ त्यो कुरा चाहिँ एकदम मध्यनजर गर्दै एकदम इनिसिएसन लिनु पर्यो।
सुरुको दिन चाहिँ पानी परेको हुनाले यो टेन्सनको व्यवस्था गर्नाले धेरै बेर चाहिँ बस्न पाइनँ। दोस्रो दिनदेखि चाहिँ यतै नै छु म। हजुर, हामीले प्रशासनलाई पहिला के खबर गऱ्यौँ भने हामीले एउटा रेली अर्गनाइज गर्दैछौँ होइन। जुन रेली अर्गनाइज गरेर चाहिँ हामीलाई पछि कस्तो फिल भयो भने हामी पनि अनसन बसौँ न, के थाहा युवाले जब अनसन बस्छ तब केही दबाब अझै बढ्छ कि भन्ने हाम्रो एउटा त्यो सोचाइ भएपछि नजिकैको ठाउँ हेरेर यहाँ चाहिँ बसियो, सिडिओलाई एउटा खबर गरियो।
यो माइतीघर लोकेसन हामीले किन चुज गरेको भने मान्छेहरूको फ्लो अलिकति धेरै हुन्छ र यहाँ ठ्याक्कै मान्छे हिँडेर आउने अवस्था पनि छैन र तपाईँले देख्न सक्नुहुन्छ यो गाडीहरू फ्लो भइरहेको हुन्छ र उहाँहरूले मेसेज पनि एउटा राम्रो पाउनुहुन्छ र यहाँ हामीले ट्राफिकमा पनि कुनै यो सवारी आवागमनमा कुनै पनि अवरोध हुँदैन। त्यसले गर्दाखेरि हामीले यो लोकेसन चुज गरेको। सकेसम्म हाम्रो मेसेज चाहिँ धेरैभन्दा धेरैलाई पुगोस् भनेर हामीले यो लोकेसन चुज गरेका हौँ।
कस्तो किसिमको नियम अब होइन, तपाईँ कुनै चिजको विरोध गर्न ओर्लिनु भएको छ र त्यो विरोध गर्ने चाहिँ सरकारसँग स्वीकृति लिनुपर्ने भन्ने कुरा चाहिँ अलि त्यो हुन्छ नि, असहज नै लाग्ने कुरा हो। तर पनि अब हामी गएका छौँ, केही मेरा साथीहरू जानुभएको छ लिनको लागि होइन। अब उहाँहरू आइपुग्नु भएको छैन, उहाँहरू आइपुगेपछि चाहिँ थाहा हुन्छ पाइँदो रहेछ कि रहन्छ भन्ने कुरा। कसरी भन्नु अब यो धेरै राजनीतिक तरिका चाहिँ बुझिएको छैन, केही राजनीतिक दबाब हुनसक्छ अथवा साँच्चीकै नै कुनै स्थानको हामीले स्वीकृति लिनुपर्ने हुन पनि सक्छ होइन। अनसन भनेको कुनै एक ठाउँमा बसेर गरिने चिज हो जुनमा धेरै दिन लाग्न सक्छ, त्यसको यो स्वीकृति पनि लिनपर्छ कि सायद। अब कानुनी नियम हामीलाई सर्वसाधारणलाई धेरै थाहा पनि हुँदैन होइन। त्यो हुँदाखेरि अब ठिकै छ, के हुन्छ अब बेलुका थाहा हुने हुन्छ होइन। लिन नमान्नुको कारण भन्दा पनि मेन्स रुमले आजको दिनसम्म कुनै पनि पार्टी आबद्ध भएर कुनै पनि कार्यक्रम गरेको छैन होइन। र त्यही चिजलाई चाहिँ हामीले आगामी दिनमा पनि देखाउँदै जाने कुरा हो। हामीले चाहन्छौँ के भन्दा पार्टी नै चाहिन्छ होइन क्या, कुनै पनि परिवर्तनलाई पार्टी नै हुनुपर्छ भन्ने जरुरी छैन, व्यक्ति स्वयंले पनि केही परिवर्तन गर्न सक्छ। त्यो चाहिँ एउटा हाम्रो आधार बनाउने कोसिस हो।
यस्ता यस्ता हुन्छ नि यो अनसन बस्ने कुराहरू चाहिँ फर्स्ट टाइम हो कि पहिला पनि गर्नुभएको?
यो अनसन त फर्स्ट टाइमै हो है, फर्स्ट टाइमै हो। तर कुनै पनि धेरै जसो सिरियस कुराहरूमा पनि हामी लागि परेका छौँ, तर यो अनसनै चाहिँ पहिलोपटक नै हो। अब रमाइला त भइ नै हाल्छ नि, जहाँ दाजुभाइ हुन्छ नि त्यहाँ रमाइलो त हुनु पनि पऱ्यो नि। त्यो गर्न त धेरै किसिमको कार्यक्रमहरू गऱ्यौँ होइन, जसमा यो चाहिँ धेरै ठुलो प्रोग्राम हो जस्तो लाग्छ हामीलाई। किन भन्दा उहाँ कहाँबाट आउनु भएको छ, उहाँ कहाँबाट आउनु भएको छ हामीलाई थाहा छैन, तर हामी सबैलाई समेटेर तपाईँहरू चाहिँ हामीसँग 6 घन्टा नखाइकन यहाँ बसेर सरकारलाई दबाब दिनु पऱ्यो है भनेर उहाँहरूलाई हामीले जुन एउटा यो हुन्छ नि एउटा सिचुएसन क्रिएट गरिरहेछौँ, यो भनेको त धेरै ह्युज कुरा हो होइन। अब यसलाई कसरी लिने भन्ने कुरामा चाहिँ अब हाम्रो समर्थनले सरकारलाई दबाब दियो भने चाहिँ हामीले गरेको कार्य चाहिँ एकदमै हुन्छ नि अरूलाई उदाहरणीय हुनसक्छ। अब सरकारलाई कतिको दबाब पर्न आउँछ भन्ने हो। हाम्रो तर्फबाट चाहिँ यो चाहिँ हामीलाई मलाई लाग्छ जे गर्दैछौँ एकदमै ठिक नै गर्दैछौँ जस्तो लाग्छ।
अनि अहिलेसम्म चाहिँ सरकारबाट के त्यस्तो रेस्पोन्स आएको छ?
सरकारबाटको रेस्पोन्स चाहिँ मैले अलिक त्यति बुझ्न पाएको छैन, हामी एडमिनजीलाई नै सोध्नुपर्ने हुन्छ, किन भन्दा म ठ्याक्कै उतातिर चाहिँ कुरा बुझेको छैन। र सुन्न चाहिँ आएको छु संसदसम्म कुरा चाहिँ पुगेको छ अरे भन्ने।
अनि के गोविन्द केसीजीलाई नि भेट्नु भएको छ कि एमआरआरले अथवा के त्यस्तो छ?
पहिलो दिन रेली गर्नुभन्दा अगाडि हाम्रो केही साथीहरू भेट्न जानुभएको थियो उहाँ होइन, उहाँ भेटेर उहाँसँग सल्लाह गरेर नै यहाँसम्म आइपुगेको आज। र म चाहिँ आजको दिनसम्म उहाँलाई भेट्न चाहिँ गएको छैन, म आज अथवा भोलि जाने प्लानमा चाहिँ छु।
यस्तो छ, डाक्टर केसीलाई एउटा सानो रुम उपलब्ध गराइएको छ र उहाँको स्वास्थ्य स्थिति अलिकति बिग्रँदै गएपछि एउटा ठुलो रुम अक्सिजनदेखि लिएर सबै व्यवस्था गर्नलाई अर्को ठुलो रुम प्रोभाइड गरिन्छ र त्यहाँ भिजिटरहरू आइराख्नुहुन्छ र त्यहीँ उहाँसँगै एउटै रुममा अनसन बसौँ भन्ने अलिकति पोसिबल नहुने कुरा छ। र त्यो बिल्डिङमा हामीलाई लोकेसनको लागि हामीले प्रशासनसँग कुरा गर्नुपर्ने र त्यहाँ अलिकति कठिनाइहरू हुने हुँदाखेरि हामीले एउटा ओपन स्पेस हामीले जी प्रकाशसँग अनुमति लिएर हामीले यो लोकेसन चुज गरेको र टिचिङमा एक लेभलको फ्लो उता हुँदै गर्छ र यहाँ पनि धेरै चाहिँ हाम्रो सर्वसाधारणहरू यो एरियाबाट पास हुने भएको भएर यो लोकेसन उताबाट पनि मेसेज जान्छ र यताबाट पनि मेसेज जान्छ भनेर हामीले यो लोकेसन चुज गरेका छौँ। उहाँको मागहरू जायज नै छन्। जुन चिकित्सा शिक्षा विधेयकलाई चाहिँ पारित गरेर चिकित्सा शिक्षा ऐन बनाउनुपर्छ। एउटा ऐन बनाएपछि सबै कुरा मोनिटर हुँदै जान्छ, किनभने सिस्टम पहिला करेक्ट हुनु पर्यो। सिस्टम नै करेक्ट भइसकेपछि सबै कुरा अटो ब्यालेन्स हुँदै जान्छ र त्यो मुख्य मुद्दा नै उहाँको त्यो छ। र त्यो अन्तर्गतका मागहरू त्रिवीमा मात्रै होइन, कुनै पनि विश्वविद्यालयमा राजनीतिक हस्तक्षेपहरू हुनु हुँदैन। त्यस्ता कुराहरूले एकचोटि चाहिँ एउटा ऐन बनेर सिस्टमेटिक भइसकेपछि भोलि त्यो ऐनले नै च्यालेन्ज गर्छ। भोलि ऐनलाई समातेर अदालत जान सकियो, कोही पनि अनसन बस्नु पर्दैन। त्यसले गर्दाखेरि उहाँको मागहरू जायज नै लाग्छ।
यही माग पुरा नहुनुमा चाहिँ के सरकारै एउटा तगारो बनेको कि अथवा यो हुन्छ नि सरकारले पुरा गर्नु नपर्ने भनेर लिएको हो कि कसरी लिनुहुन्छ?
अब हाम्रो सरकार चेन्ज भइरहेको अवस्था छ। सायद उहाँको 10वटा अनसनमा 10वटा सरकारले डिल गरेको अवस्था छ। हाम्रो सरकार अलिकति टेम्पोररी भइरहेको छ, स्थायी सरकार नभएर पनि अलिकति समस्या भइरहेको छ र ठ्याक्कै सरकारलाई नै दोष दिनुभन्दा पनि विशेष गरी सांसदले पास गर्ने हो चिकित्सा शिक्षा विधेयकलाई ऐनको रूपमा। सांसदले चाहिँ हाम्रो सांसद भवनले चाहिँ विशेष हाम्रा सांसदहरूले इनिसिएसन लिएर यो चिकित्सा शिक्षा ऐनलाई पारित गर्नेतर्फ लाग्नुपर्छ।
अनसन चाहिँ अब यस्तो छ, हाम्रो खासमा कैयौँ पटक अनसन, आमरण अनसन डाक्टरजी बसिसक्नुभयो होइन, र कतिपय कुराहरू संसदसम्म पुगेर फिर्ता आएको छ। अबको माग चाहिँ हाम्रो के हुन्छ भन्दा सकेसम्म यो माग पुरा नभइन्जेल हामी चाहिँ यहाँबाट नउठ्ने, जसरी
अनसनै बस्नुहुन्छ, भोकै बस्नुहुन्छ?
भोकै बस्ने, सरकारलाई जसरी सकिन्छ दबाब दिने। किन भन्दा यो हाम्रै लागि हो, अरूको लागि होइन, हाम्रो हामी पछिको पुस्ताको लागि हो र यो चाहिँ गरौँ भन्ने नै हाम्रो मान्यता हो।
तपाईँहरू अब एमआरआरमा हुन्छ नि यो अनसन अभियानलाई चाहिँ सपोर्ट गर्न आउन चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने एउटा टाइममा आइदिनुहोस्। हाम्रो टाइमिङ भनेको हामीसँग छ होइन, बिहान 7देखि 1, 1देखि 7 र राति 7देखि बिहान 7 गएर हाम्रो 3 सिफ्ट छ। जो जो आउन चाहनुहुन्छ उहाँहरू चाहिँ ठ्याक्क टाइम, एउटा अनुकूल टाइम मिलाएर आउनुहोस्, हामीसँग साथ गर्नुहोस्, त्यही नै हो। ठाउँ हाम्रो माइती घरमा आउन सक्नुहुन्छ मजाले, हामी यहीँ हुन्छौँ। कोही न कोहीको नम्बर हुन्छ होइन, हामी पोस्ट पनि गरिरहेछौँ, त्यो पोस्टमा नम्बर पनि छ, पोस्ट सर्च पनि गर्न सक्नुहुन्छ। नत्र सिधै माइती घर आएर कोही 10-12 जना हुन्छ, कसैलाई नि भेटेर यहाँ बस्न सक्नुहुन्छ, त्यही नै हो। गभर्मेन्टलाई मेन्स रुमकै तर्फबाट अब मेसेज दिन चाहँदा म चाहिँ के भन्छु, अब सकेसम्म हामीलाई साथ दिनुहोस् होइन, किन भन्दा हामी पनि गलत कुरा लिएर आएका छैनौँ। जहाँसम्म तपाईँहरूको बुझाइले बुझ्छ हामीलाई साथ दिनुहोस्, हामी पनि सरकारको सपोर्टमा बस्छौँ यदि सरकार सही हुन्छ भने होइन। सरकार गलत पनि होइन, तर केही कामहरू चाहिँ सरकारबाट गलत भइरहेछ जुनलाई सुधार्नु पर्नेछ, त्यसको लागि पनि हामी पनि साथ दिन तयार छौँ। त्यही नै हो सरकारलाई हामीले भन्ने।
डाक्टर गोविन्द केसीसँग उहाँ अनसन बसिसक्नु भएपछि दोस्रो दिन हामी भेट्न गएका थियौँ र त्यहाँबाट हामीले लाइभ गरेका थियौँ र उहाँले मेसेज दिनुभएको थियो आफ्नो मागहरूलाई रिलेट गर्दै सबैजनालाई चाहिँ यो आन्दोलनमा सहभागी भइदिनु हुन अनुरोध गर्नुभएको थियो र हामी पनि कसरी अगाडि जाने भनेर तयारी गरिरहेका थियौँ। र शनिबार अस्ति र्याली भइसकेपछि हामी बानेश्वरमा र्याली एन्ड गर्दाखेरि र अब र्याली गऱ्यो फेरि अर्को शनिबार र्याली कुर्नुपर्छ भनेर बरु हामी पनि रिले अनसनै थालिदिउँ। एकैछिनको डिसिजन थियो, हाम्रो साथीहरूले सक्छौँ त भने सक्छौँ भन्नुभयो र हामीले यहाँ रिले अनसनले हामीले डाक्टर गोविन्द केसीलाई साथ दिइरहेछौँ। उहाँहरूले सहयोगको आह्वान गर्नुभएको थियो, हामीले यसरी नै सहयोग गर्न सक्यौँ उहाँलाई। त्यहाँबाट त आएको छैन, बट इन्फर्मली अहिले भर्खरै मलाई कल आएको थियो। कल आउँदाखेरि हाम्रो ब्युरोक्राट्सहरूसँग कुरा गर्दाखेरि उच्च स्तरीय हाम्रो सचिवहरूसँग चाहिँ हाम्रो पत्रकार महोदयले कुरा गर्न जानुभएको रहेछ। कुरा गर्न जाँदाखेरि यो चाहिँ राजनीतिक पार्टीको आन्दोलन हो भनेर रिपोर्टिङ भएको रहेछ र हामीलाई भर्खरै इन्फर्मली एउटा सूचना पनि त्यसरी प्राप्त भएको थियो, यो चाहिँ कुनै राजनीतिक पार्टीले फन्डिङ गरेर गरेको प्रोग्राम हो भनेर त्यसरी यसलाई अलिकति मिसगाइड गर्न खोजिएको छ। त्यो हिसाबले इन्फर्मली मेसेज चाहिँ पुगेको छ, त्यसको हामी एकदम सख्त खण्डन गर्छौँ।
हामी एउटा लुज ग्रुप हौँ, कुनै कहीँबाट पनि हामी गाइडेड छैनौँ। हामी आज यो प्रोग्राम गर्छौँ, यो प्रोग्राम सफल भएपछि हामी कहिले अर्को प्रोग्रामको लागि युनाइट हुन्छौँ हामीलाई थाहा छैन, किन सबैजना आफ्नो टाइम म्यानेज गरेर आउनु भएको। त्यसको हामी स्ट्रिक्टली खण्डन गर्न चाहन्छौँ। अहिलेसम्म सांसदमा कुरा उठिसकेको छैन, बट इन्फर्मली त्यो मेसेज गएको छ, त्यो मेसेजको हामी एकदम खण्डन गर्छौँ। हामी एकदम स्वतन्त्र युवाहरू यसमा लागेका छौँ, तपाईँहरूले पनि सही मेसेज पुर्याइदिनुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। जिप्रका जिल्ला प्रशासनबाट पाइसकेको हो। हामीले पहिला पनि जिल्ला प्रशासनबाटै अनुमति लिएर हामीले काम गरिरहेका हौँ। हामीले यहीँ सडक भोज हामीले भात पकाएर रोडमै पनि खुवाएको हौँ, जिल्ला प्रशासन कार्यालयलाई जानकारी नै गराएर। अहिले अब स्थानीय निकायको चुनाव भयो, अब हाम्रो मेयर आउनु भएको छ र यो प्रोपर्टी जुन छ यो महानगरपालिकाको मातहतमा हुने भएकोले उहाँहरूले चाहिँ हाम्रो पनि अनुमति लिनुपर्छ भन्ने कुरा गर्नुपर्छ। अब हामीले जानकारी गराएका छौँ, अब उहाँहरूले दिन मिल्ने नमिल्ने उहाँहरूले पनि स्टडी गर्नुहोला। अब हामीले चाहिँ उहाँहरूले दिनु होला भन्ने अपेक्षा गरेका छौँ। एकदम पिसफुलै हो। हामीले धेरैवटा कार्यक्रम यही एरियामा हामीले गरिसकेका छौँ। यहीँ हामीले भात पकाएर खुवाउँदा पनि कुनै ट्राफिक अवरोध भएको थिएन। टिकापुरको हत्याकाण्ड हुँदाखेरि करिब हामी 2000 सर्वसाधारणहरू आउनु भएको थियो। हामीले यहीँ शान्ति र्याली गरेका थियौँ। हामीले यतापट्टिको लेन युज गरेर घुम्दाखेरि हामीले कतै पनि सवारी आगमनमा चाहिँ अवरोध नपुर्याउने गरी हामीले काम गरेका छौँ। र जहिले पनि हाम्रो कार्यक्रम शान्तिपूर्ण होस् र यहीँ एकछिन हाम्रो कार्यक्रमले जाम पऱ्यो भने एउटा ऱ्यासनल नेपालीले भनेको सराप्ने नै हो, यिनीहरूको काम छैन जनतालाई दुःख मात्रै दिने। हामीले भनेको बरु आफू दुःख पाउने, अरूलाई दुःख नदिने र के हो त एक्चुअल मेसेज हामीले फ्लो गर्न खोज्ने चाहिँ हाम्रो प्रयास हो। गोविन्द केसी सरलाई मेसेज भनेको उहाँ जुन अनसन बसिरहनु भएको छ, अभियसली अनसन पढ्दाखेरि बसिएको त छैन, हरेक दिन अलिकति मोरल डाउन हुँदै जान्छ अरे, सानो कुरामा इमोसनल भइहाल्ने, रुन मन लाग्ने त्यस्ता कुराहरू हुन्छन्। उहाँले एकदम धैर्य धारण गरेर अगाडि बढिरहनु भएको छ र 11औं अनसनसम्म आइपुग्नु भएको छ र 12औं अनसन बस्न नपरोस् भन्ने हिसाबले सहमति गर्नुहोला र कार्यान्वयनको लागि पनि 12औं अनसन सकेसम्म बस्न नपर्ने गरी बरु ककसको साथ चाहिन्छ, सकेसम्म नन पोलिटिकल चाहिँ साथ लिउँ र त्यहाँबाट चाहिँ मागलाई समयमै कार्यान्वयन गरौँ। अर्को अनसन बस्न नपरोस्। तपाईँको मागप्रति, गोविन्द केसीको मागप्रति हामी सधैँ पोजिटिभ छौँ, हामी सधैँ साथ दिइरहनेछौँ। सरकारलाई के भन्न चाहन्छौँ भने धेरैवटा सरकार परिवर्तन भइसके, यत्रो अनसन बसिसकेको अवस्था छ। हाम्रो स्वास्थ्य मन्त्रीले पनि म माग सम्बोधन गर्छु, मन्त्रीमा नियुक्ति भइसकेपछि उहाँले म माग पुरा म सम्बोधन गरिहाल्छु भनेर उहाँले जुन मेसेज दिइसक्नु भएको छ। सरकारलाई क्लियर मेसेज के हो भने काठमाडौँ मात्रै सहर होइन, यहाँ सबै विकास थुपारेर यत्र ओभर पपुलेसन छ, डेन्सिटी पपुलेसनको बढ्दै गइसकेको छ, सबै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट यहीँ मात्रै थुप्रिरहेको छ भने उहाँको माग जायज छ। सातवटै प्रदेशमा मेडिकल कलेज चाहिँ खोल्नुपर्छ र सबै ठाउँमा मेडिकल कलेज हस्पिटलहरू हुँदै गएपछि त्यो सिटी पनि डेभलप हुँदै जान्छ। जनताका छोराछोरीले त्यही आफ्नै गाउँठाउँमै बसेर पढ्न पाउनुहुन्छ र क्वालिटी।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।